Hello guys, welcome to my new vlog. साथीहरू, मेरो ब्लगमा तपाईँहरू सबैलाई स्वागत छ। साथीहरू, अहिले चाहिँ म खानासाना खाएँ साथीहरू होइन। खानासाना खाने बित्तिकै मेरो चाहिँ अब कुखुराहरू पनि साथीहरू चल्लाहरू छन्, यहाँ पनि धेरै छन् होइन, यहाँ पनि धेरै छ गाइस। चल्ला हेर्नको लागि आइराख्नुपर्छ क्या 5 मिनटमा। म चाहिँ खानासाना बनाउँदा अलिक टाइम लाग्यो नि त साथीहरू, 2-3 घन्टा भनौँ न, 1 घन्टा जति लाग्यो। त्यही भएर खानासाना खान 1-2 घन्टा लाग्यो क्या। त्यो टाइमको फुर्सद नपाएर चाहिँ मैले ठ्याक्कै अब हतार हतार आयो क्या म चाहिँ होइन, हतार हतार आयो क्या। यहाँ मैले भर्खरै हेरेको चल्ला सबै ठिकै रहेछ गाइस होइन। अब त एकदम एकदम उयो हुन्छ नि त अब होइन, यत्रो पैसा गएको छ, त्यही भएर चुक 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 हुन्छ, भए मरिहाल्यो कि भए के भयो, भए बल्झिरहेको छ, भए स्यालले खाइदियो कि भए सर्पले टोक्यो कि भन्ने हुन्छ क्या गाइस। त्यही भएर म चाहिँ खाना खाने बित्तिकै तुफान आइपुगिहाल्यो क्या कुखुरा फार्ममा होइन। त्यही भएर हेर्नुहोस् साथीहरू, यति छ कुखुरा चाहिँ होइन। ल हेर्नुहोस्, चल्लाहरू भर्खर सानो छ, हिजो भर्खर लिएको कि आज पनि दिनभरि साथीहरू म अलिकति काम थियो कि घरको बाबा आमाको अब भैँसी सैँसी लिने काम थियो कि, त्यही भएर त्यो दिन जान अलिकति टाइम लाग्यो नि त। त्यही भएर क्या दिनभरि टेन्सन लागिरहेको थियो क्या मलाई चाहिँ, बा कुखुरा चल्ला आमा अब हेर्नु जान्ने बुढाबुढी मान्छेले, त्यही भएर चाहिँ अब बा मारिदियो कि भन्ने टेन्सन भएर मलाई चाहिँ होइन। त्यो टेन्सनले गर्दा यार म दिनभरि टेन्सनमा थिएँ क्या। भैँसी लान्थेँ, आमा बाउले भैँसी पाल्ने भन्ने कुरा गर्नुभयो अनि त्यही भएर पाल्नु नि त भनेर खोज्न गएको थिएँ म। खोज्न जान दिनभरि अब टाइम गयो नि त, बिहान 9 बजी हिँडेको, अघि भर्खर 5 बजी त आएको गाइस। त्यत्रो टाइममा चाहिँ अब बा मारिदियो कि बा के भयो, बा आमाले हेर्दैन कि भन्ने टेन्सन लाग्यो क्या मलाई। त्यो टेन्सनले म चाहिँ साथीहरू छिट्टै आइहालेँ नि त, अलि उज्यालो हुँदा आइपुगिहालेँ कि बाबाहरू अलिक बिस्तारै भैँसीहरू लिएर आउनुभयो होइन, म चाहिँ छिट्टै आइहालेँ। त्यही भएर आउने बित्तिकै खोरमा आएँ गाइस। हेर्नु सक्नुहुन्छ एक दुई बोरा चार बोरा हुस्रो, दुई बोरा चारो पनि लिएर आएँ होइन। तुफान म चाहिँ यहाँ डाइरेक्ट अझ पानी खतरा परेको थियो क्या साथीहरू, ठुलो एकदम यस्तो पानी परेको थियो कि कस्तो पानीहरू त्यहाँ आएको कि ज्वरो आयो जस्तो भइरहेको थियो गाइस मलाई चाहिँ। पानीमा आयो होइन, लास्टै ज्वरो आयो कि भनेर कपाल पनि भिजिरहेको छ साथीहरू, अझै पनि सुकेको छैन राम्रोसँग। पानी सानी त्यत्रो ठुलो पानी आउँदा पनि म तुफान आइदिएँ क्या, डाइरेक्ट भिज्दै आइदिएको होइन। आएपछि यताउता गरेँ, चारो सारो हालिदिएँ, पानी सानी हालिदिएँ, औषधि सौषधि हालिदिएँ टक्कै। यो बाहिर चाहिँ अब मैले गाइस हिजो होइन प्लास्टिकहरूलाई राम्रोसँग छोपेको थिइनँ क्या, माटो साटो हालेको थिइनँ। आज चाहिँ आउने बित्तिकै माटो साटो हालेर पुरै गरिदिएँ क्या, पुरै चारैपट्टि हालिदिएँ होइन, चेकचेक बनाएँ। अब यहाँ त्यही भएर हिजो चाहिँ सर्प पनि आएको थियो क्या साथीहरू, सर्पहरू यहाँ चल्लाहरूमा बसिरहेको थियो एउटा सर्प होइन, सर्पलाई चाहिँ मैले मारिदिएँ क्या। अब यत्रो भनौँ न पैसा गएको छ, सब चिज पैसा हो नि त, यो त भनौँ न पैसाकै उयो हो नि त, सबै पैसा गएको छ कि, त्यही भएर एकदम माया लाग्छ क्या। सोध्छु क्या पैसा, पैसा हो यार, यसले त केही गर्नुपर्छ, यसलाई त राम्रोसँग बचाउनुपर्छ, यहीबाट मेरो जिन्दगी चल्ने, यसबाटै मेरो परिवार जाने, मेरो बाबाआमा, छोराछोरी, मेरो बुढाबुढी, यहीबाट त नि मेरो जिन्दगी चलाउने भनेर सोध्छु क्या। एकदम आजभोलि यस्तो टेन्सन लाग्छ कि गाइस मलाई होइन, कसम उमेर पनि सिक्दै गयो होला क्या। अब मान्छे बुढो दिने भइरहेको छ नि त, मेरो हजारौँ कुरा छ कि गाइस मेरो चाहिँ मनमा होइन कसम। त्यही भएर केही गरौँ कि केही गरौँ, बसौँ नेपालमा बसेर केही गरौँ भन्ने सोचले म चाहिँ अहिले लगभग 5-6 वर्ष भयो साथीहरू होइन, अहिलेसम्म गरिरहेको छु। गर्नु त हरेक कुराहरू गरिरहेको छु, तर सबै कुराहरू आधी आधी नै त्यत्तिकै बिलाउँछ क्या सपनाहरू भनौँ न, गर्दा गर्दै त्यत्तिकै छोडिन्छ, कोही गर्दा गर्दै गर्न मन लाग्दैन, ए यो गर्दा हुँदैन भन्ने खालको पनि हुन्छ क्या। तर गर्नु चाहिँ छोडिरहेको छैन मैले, गर्नु चाहिँ गरिरहेको छु एक थोक न एक थोक। पहिले पनि 2-3 वर्ष 3 वर्ष जस्तो पसल ससल गरेँ होइन साथीहरू, पसल ससल गरेँ, पैसा अलिअलि त पाएको थिएँ। तर के गर्नु, सबै मान्छेहरू खाँदै भागिदिने, यता उता गरिदिने क्या, त्यो भएर तनाव भएर मैले पसल पनि छोडिदिएँ। त्योभन्दा अगाडि मैले ब्रोइलर पाल्थेँ, ब्रोइलर पनि 2 वर्ष पालेँ, त्यतिखेर राम्रो अलिक त्यस्तो भएन सोचे जस्तो आएन क्या, सोचे जस्तो पैसा कमाउन सकिनँ। त्यसपछि फेरि मल पसल खोलेँ साथीहरू, मल पसल 2 वर्ष गरेँ, त्यसबाट पनि मलाई केही एक्सपिरियन्स पैसा आएन क्या। अनि फेरि अब त्यो सबै सबै छोडेँ होइन। अनि चाहिँ घरतिरै बसेर के गर्छु भनेर चाहिँ अहिले फेरि कुखुरा खोर यत्रो ठुलो बनाएको छु, 400-500वटा अट्छ लगभग। यत्रो ठुलो खोर बनाएको छु साथीहरू। यो खोरमा चाहिँ के गरौँ के गरौँ, यहीँ बसेर घरमै आफ्नो परिवारसँग खुसी।
बस्दै अब दुःख सुख भनेर चाहिँ अब फेरि कुखुरा पाल्न थालेको छु। अब कुखुरा अब पहिलो त बेसी ठिक ठिकै भएको थियो गाइस होइन, अब लट चाहिँ कस्तो हुन्छ साथीहरू हेर्ने होला होइन भन्ने म चाहिँ यो भ्लग यति नै इन्ड गर्न चाहन्छु होइन। साथीहरू मेरो भिडियो चाहिँ प्लिज एक सब्सक्राइब हान्ने कमेन्ट चाहिँ छोड्नु होला गाइस। अन्त छुट्टी, बाई साथीहरू।